प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि गम्भीर प्रश्न गरेको छ। प्रतिनिधि सभा बैठकमा बुधबार विशेष समय लिएर बोल्दै कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले प्रधानमन्त्री र अर्थमन्त्रीबारे गम्भीर प्रश्न उठे पनि त्यस्तो प्रश्नबारे किन मौन भन्दै प्रश्न गरेका हुन्। रासोपा सभापति लामिछानेलाई पनि आङदाम्बेले भारतको राजधानी दिल्लीमा हुँदा सिमानाको स र कालापानीको क उच्चारण किन गरिएन भनेर प्रश्न गरे।
त्यसैले म नेपाली कंग्रेसको तर्फबाट प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले सम्माननीय सभामुखजीलाई यो जानकारी गराउँछु कि तपाईँले प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा ल्याउन सक्नु भएन, प्रधानमन्त्री सदनमा आउनु भएन। अब प्रधानमन्त्रीको माफीको कुरा मैले धेरै ठाउँमा भनेको छु, अब प्रधानमन्त्री पनि अब गाउनु हुनुभयो, उहाँ आउनुहोस् नआउनुहोस् हामीलाई अब सरोकार भएन।
उनले संसद प्रधानमन्त्रीलाई नचाहिएको भए पनि प्रतिपक्षलाई चाहिएको टिप्पणी गरे। प्रधानमन्त्री शाहको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै नेपालले भारतको जमिन कहिल्यै नमिचेको उनले बताए। भारतले नेपालको जमिन मिचेको विभिन्न तथ्यले देखाएको बताए, तर प्रधानमन्त्रीले नेपालले पनि जमिन मिचेको भने झैँ गरी बोलेको र आफूहरूले प्रश्न उठाएको बताए।
म आफै लज्जित छु, उल्टै कतिपय संसद मित्रहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न म शब्द प्रयोग गर्न त चाहन्न थिएँ, तर भन्छु त्यति नराम्रो त छैन, न्वारानैदेखिको बल लगाएर दौडिराख्नु भएको छ, नेपालले मिचेको भूमि खोजिराख्नु भएको छ।
बैठकमा नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले प्रतिनिधि सभामा देखिएको अवरोधको मुख्य कारण प्रधानमन्त्रीको अभिव्यक्ति भएको बताए। उनले प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति रेकर्डबाट नहटाएसम्म सदनको कारबाही अघि बढ्न नसक्ने बताए। उनले प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीले दिएको वक्तव्यमा सहमत नभएको उल्लेख गरे।
नेपालले भारतका धेरै जग्गाहरू मिचेको छ भन्ने कुरा जो मैले भने यो इतिहासको तथ्यसित मेल खाँदैन छ। यो मेरो ठुलो ऐतिहासिक भुल थियो भनेर स्वीकार गर्ने हो भने यो सङ्कट हल हुन्छ। राजसभाका सभापतिले यदि आफ्नो पार्टीको प्रधानमन्त्रीलाई त्यो निर्देशन दिने हो कि तपाईँले जे रोस्टममा व्यक्त गर्नुभयो त्यो एउटा राष्ट्र विरोधी, त्यो तथ्यसङ्गत थिएन चाहिँ, त्यो वक्तव्य तपाईँले फिर्ता लिनुपर्छ भनेर राजसभाको सभापतिको हैसियतले आफ्नो पार्टीको चाहिँ सदस्यलाई त्यो निर्देशन दिनुभयो भने पनि यो सङ्कट हल हुन सक्छ।
बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद परमेश कुमार हमालले पनि परराष्ट्र मन्त्रीले दिएको स्पष्टीकरण आफ्नो पार्टीलाई मान्य नहुने बताए। प्रधानमन्त्रीले रोस्टमबाट बोलेको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने उनको भनाइ छ। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा बोलाउन सभामुखले रुलिङ गर्नुपर्ने बताए।
नेपाल र नेपालीहरू अहिलेसम्म कहिले पनि नेपालको सिमानाको सम्बन्धमा, नेपालको राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय स्वाभिमानको सम्बन्धमा विभाजित भएको थिएन। गएको 17 गते यही रोस्टमबाट सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो प्रधानमन्त्रीज्यूले।
त्यस्तै बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सीमा सम्बन्धी प्रधानमन्त्रीले दिएको अभिव्यक्ति मन्त्रीहरूले सच्याउने अवस्था दुर्भाग्य भएको बताएका थिए।
स्पष्ट कुरा कहाँनिर छ भने यो सीमाको विषय चाहिँ अति संवेदनशील कुरा हो। सायद हामी प्रतिपक्षको मात्र मुद्दा हो मलाई जस्तो लाग्दैन। यो सार्वभौम संसदको मुद्दा हो, यो सबै पक्षको मुद्दा हो। देशको बहालवाला प्रधानमन्त्रीले हामीले अर्काको देशको सीमा चाहिँ मिचेका छौँ भनिरहँदाखेरि हामीले त्यो दिन नै प्रश्न गर्नुपर्ने हुन्थ्यो, तर गर्न सकेनौँ।
दलगत रूपमा बोल्न दिएका सभामुख डोल प्रसाद अर्यालले श्रम संस्कृति पार्टीलाई बोल्न नदिएपछि आपत्ति जनाइएको थियो। सभामुखले भने समय नमागिएको भन्दै सदनको प्रक्रिया अघि बढाएका थिए। श्रम संस्कृति पार्टीले भने संसदमा नाराबाजी गर्दै रोस्टम घेरेको थियो।
Extreme Energy Drink.